43 नेपाली तीर्थयात्री चढेको बस भारतमा दुर्घटना भएको छ। आइतबार बिहान बिहारको समस्तीपुरको एनएच नेसनल हाइवे 28 मा नेपाली तीर्थयात्री चढेको बस दुर्घटना हुँदा 36 जना बढी घाइते भएको भारतीय सञ्चार माध्यमहरूले जानकारी गराएका छन्। तीव्र गतिमा आएको ट्रकले ठक्कर दिएपछि बस सडकमै पल्टिएको थियो। बसमा 43 जना सवार रहेकामा अधिकांश घाइते भएको भारतका सञ्चार माध्यमहरूले उल्लेख गरेका छन्। घाइते मध्ये 5 जनाको अवस्था गम्भीर रहेको छ। दुर्घटना लगत्तै मुसरी घरारी थानाबाट पुगेको प्रहरीहरूले घाइतेलाई अस्पताल पुर्याएका थिए। भारतीय सञ्चार माध्यम जागरण अनलाइनका अनुसार घाइतेमध्ये 20 जनालाई सदर अस्पताल भर्ना गरिएको छ। उनीहरू सबैको परिचय खुलिसकेको छ। अस्पतालमा उपचाररत घाइतेहरूमा बाराकै मुक्ति पलैया गीता देवी, सीमा कुमारी, विश्वनाथ मुखिया, शोभा कुमारी, राजेश्वर प्रसाद शाह, मुस्कान शाह, फेकन मुखिया, सियापति देवी, लक्ष्मी झा, रविन्द्र कुमार, रामेश्वर शाह, सुबोध प्रसाद झा, लक्ष्मण मुखिया, सुमन मिश्रा, काजल कुमारी, किशोरी शाह, उषा देवी लगायत छन्। तीर्थयात्रीहरू सबै बारा जिल्लाको रहेको पनि जागरणले उल्लेख गरेको छ। सडकमा पल्टिएको बसलाई क्रेन लगाएर सिधा बनाइएको थियो। बस र ट्रक दुवैका चालकलाई नियन्त्रणमा लिएर सोधपुछ गरिरहेको त्यहाँको प्रहरीले जनाएको छ। उनीहरू बाराको बारागढी गाउँपालिका 3 स्थित मूर्ति टोलबाट जल चढाउन झारखण्डको देवघर जाँदै थिए। बारागढी गाउँपालिका अध्यक्ष अशोक कुमार जयसवालले नेपाली तीर्थयात्री दुर्घटनामा परेको खबर आएको बताएका छन्। मूर्ति टोलका 43 जना शनिबार तीर्थयात्रामा निस्किएको उनले बताए। ना 7 ख 6446 नम्बरको उक्त बसलाई पछाडिबाट तीव्र गतिमा आइरहेको ट्रकले ठक्कर दिएको खबर सेतोपाटी.com अनलाइनले साभार गरेको छ।